जिउ मरे किताब रहन्छ।
हेलो साथीहरू, सेवा नमस्कार। कस्तो छ तपाईँहरू? सम्पूर्ण आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि आज चाहिँ मैले दिउँसो भिडियो स्टार्ट गरेको छु, किनभने भोलि हाल्ने भिडियो रहेनछ। त्यही भएर चाहिँ आज यतिकै भिडियो स्टार्ट गरिराखौँ भनेर। अब भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला है त। स्पेसियल यस्तै भन्ने चाहिँ अहिलेसम्म चाहिँ केही पनि छैन। अनि हेर्दै गर्नु होला भिडियो।
ओके।
साथीहरू, आज चाहिँ हामी खाजामा चाहिँ चाउमिन खाने भयौँ। अनि करेन्ट र नुडल्स मिक्स गरेर, त्यही भएर चाहिँ यहाँ खाजाको तयारी गर्दैछौँ। यो भिडियोहरू चाहिँ मैले फास्ट बनाएर राखेँ, त्यही बनाएकै मात्रै धेरै बेर देखाउनु के देखाउनु भन्ने भयो। टुक्रै टुक्रै भिडियोहरू थियो। अनि त्यही भएर यहाँ गफ गर्दै खाजा पकाउँदै थियौँ हामीले। त्यही भएर चाहिँ यहाँ मैले चाहिँ भोइस ओभर गर्दैछु। अनि करेन्ट चाउचाउ र नुडल्स चाहिँ यसरी चाउमिन बनाउँदैछौँ है त हामी। अब चाहिँ यो रेडी भइसकेको छ। अनि अब हामी बसेर खान्छौँ। दुईजना चाहिँ क्यामेरा बाहिरै खानुहुन्छ, चेतनको बुवा हाम्रो दाजु र काजल चाहिँ। हामी तिनजना चाहिँ अलवेज फ्रेममा बस्नेहरू चाहिँ तिनजना मात्रै हुनेछौँ।
आउँदैन क्या यो पिरोले, अर्ग्यानिक पिरो।
बोतलले छेक्यो क्या अर्कोलाई। फर्स्ट बाइट खाएन।
ओके।
अस्तिको भन्दा दामी लाग्यो मलाई त है।
पिरो अस्ति यति पिरो थिएन।
तर थाहा छ, अस्ति धेरै पिरो हो नि खास चाहिँ होइन। कोपाको फेभरेट, दिपालाई मन पर्दैन धेरै। मान्छे र मेरो फेभरेटै हो है।
पिरो भयो भने पनि त्यहाँ सुठुनिन्छ है, खाना मिल्छ।
कहिले जानुहुने अब दिपा हस्पिटल? अब एकैचोटि आइतबार। कति लाग्यो गर्नु? आमामा, 10.5 टिचिङमा।
आपाको पनि पहिला एमआरआई उयोकै गर्नु लगाएको थियो नि, टाउको होइन गर्नु लगाएको, ए ढाडको पो क्यार।
एमआरआई होइन, के
सिटी स्क्यान।
CT scan.
होइन, एमआरआई चाहिँ के को गर्नु लगाएको थियो नि एकचोटि?
एमआरआई त होइन, मेरो त सिटी स्क्यान पो त।
ए।
CT scan.
CT scan पनि 8,000 कुनै ठाउँ, कुनै ठाउँ 10,000।
मलाई त के अब एमआरआई भयो भने सिटी स्क्यान त। मलाई त के अब एमआरआई त होइन।
दिपालाई चाहिँ चिन्ता छ, बा ब्रेन ट्युमर भयो भन्नुहुँदै थियो।
भएको छैन होला भालु।
सिटी स्क्यान, सिटी स्क्यान कि सिटी स्क्यान मलाई त त्यो बिमार हुँदाखेरि कति ठाउँ त हार्यो, तिन चारवटा हस्पिटल।
त्यही वीरमा, टिचिङमा, अनि कता पाटनतिर कता कता सोधेको।
अनि लास्टमा 8,500मा गर्ने भयो, नभए 9,000 10,000 भन्ने सोध्दै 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 गएर गर्ने भयो। अनि तर पछि मात्रै गर्ने भयो। अनि त्यही
काट्नु दाजु।
लास्टमा मात्रै हुन्छ त्यो गरेको।
त्यही पनि बाँच्ने कन्फर्म हुन्न नि दिपा।
अर्कोतिर अनि एकातिर।
है, झन् डर देखाइदिएको उसले चाहिँ।
अलिक ठुलो स्वर न सुनिँदैन।
होइन।
हजुर।
अनि उसले चाहिँ डोनेसन माग्नुको लागि रहेछ पैसा।
फेक अकाउन्टहरू होला नि दाजु, नेपालकै मान्छेले पनि त्यो अर्काको प्रोफाइल राखेर त्यस्तो गर्छ नि।
के हो कि 8 लाख पाउन्ड लाग्छ भन्थ्यो भने उसको उपचार गर्नुलाई। 8 लाख पाउन्ड भनेको कति हो? 12 करोड जति होला।
धेरै हो नि।
त्यो त धेरै हो नि।
त्यति कि त कसले त्यो गर्नुको लागि त्यो गरेको
खै
ल्याएको हो।
फेक अकाउन्टहरू, ह्याकरहरू अनि ठगहरू हुन्छ धेरै। त्यस्तो नचिनेको मान्छेहरूलाई पैसा माग्नु थालेपछि त पुरै सक्नु।
ब्लकै हानिदिँदा पनि हुन्छ।
Why are you laughing?
कोपा खाइसक्नु है सबै।
त्यस्तो कर्काएको चाहिँ फेरि।
हेर्दैछु।
नखाइसक्ने तर्खर देख्दैछु, खाइसक्नु। कहाँ जानु फ्राइडे?
हामीले अब जाने ठाउँ उता थियो जगाती, जगाती जाने ठाउँ चाहिँ अब उता गइँदैन, अब भक्तपुर अब गइँदैन अब।
पिरो। ल है त साथीहरू, यहाँनिर चाहिँ हाम्रो आपा र छोरीको गाउने नाच्ने कार्यक्रम चलिरहेको छ, हेर्नुहोला।
मैदान ए हजुर होला सुकी
अनि खाना खाइसकेर यस्तो हुँदैछ रिफ्रेसमेन्ट, भाँडा धुनु चाहिँ बाँकी नै छ, हेर्नुहोला।
तिमी यो उफ्रिन्छ, यो उफ्रिन्छ मात्रै यसो गर्छौ। मजाले भरे टिमभन्दा म भाका टिप्छु हौ।
दर्शक पनि चाहिने।
हो
ए नो, कोपालाई होइन,
ल ल ल, आइ आइ आइ, म त सकिनँ है।
ए नो नो नो, कोपालाई ढाडमा होइन, रिचीमा आया भइरहेछ कोपालाई।
ए टुट मान्यौ कहाँ भनेको मान्दैन, भन्नु पनि जान्दैन। अनि
छिटो गाउ न, गाउ ए नाच न।
सिकाउँदाखेरि रुन्छ नि कुट्यो भने झन् साह्रो। उइ
त्यस्तो त होइन।
टुट मान्यौ, एउटा जोकरै निकाल्यो आमाले।
के गरेको हो फेरि? नाच न, ननाच्ने? हँ, किन पुग्यो नाच्नुले? नाच्नु पुग्यो? ल thank you भन्दै न त, thank you भन्दै न त कोपालाई। किन जाडो भएको? नाच्ने भनेर निकालेको लुगा नि।
अब यस्तो है टुटु,
त्यसले पेटमा बाँध्नु खोजेको होला।
कोदैलाई कोसी बहन्छ, कोदैलाई कोसी बन्छ, बन्छ ए हजुर बन्छ, जिउ मरे किताब रहन्छ ए हजुर, जिउ मरे किताब रहन्छ।
ऊ कोपाले गाउनु भयो, डान्स गर छिटो छिटो छिटो।
अनि भरे लाई ल ल यहाँ नाच न तिमी, म गाइहाल्छु अनि। ए टुट मान्यौ नाचो भालु नाचो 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 न, भालुले खुट्टा भाँचो न।
नाचो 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 न भालुले खुट्टा भाँच्यो न।
गाउनुहुन्छ नि त, त्यसो नगर न कोपालाई। डान्स गरिरहने, तिमी चाहिँ नाचिरहने हो त्यसरी।
ए सानोमा सानो कुसुमे रुमाल धोएर सुकाइदेऊ, धोएर सुकाइदेऊ। ए नि हजुर झन् पर जान्छु झन् माया लाग्छ मुनि फुकाइदेऊ।
आउनु आउनु, कोपालाई त जाडो हुन्छ नि त, किन तिमी पो नाच्ने र गर्मी भएको?
ज्याकेट हो, जाडो हुन्छ, हुँदैन।
गाउनेलाई त जाडो हुन्छ नि त, तिमी नाच्दा पो उफ्रिन्छौ र गर्मी भएको त नि।
हुँदैन, जाडो भए पो ज्याकेट हो नि। सानोमा सानो कुसुमे रुमाल धोएर सुकाइदेऊ, जुन पर जान्छु झन् माया लाग्छ मुनि फुकाइदेऊ।
अझै गर्नु न।
ए कसो पो नि।
के हो त्यस्तो डान्स गर्दा त्यस्तो लाउनु पर्दैन।
अब अर्कै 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 भन्नुहुन्छ। आज राति सपना पाएँ लामा चिल्लो पात, फेदैमा फल्ने टुप्पैमा फुल्ने के होला त्यसको जात।
गर्नु न।
ए म यहाँ सास फेर्नु पऱ्यो नि त नि। लामा चिल्लो पात टुप्पैमा फुल्ने फेदैमा फल्ने के होला त्यसको जात।
फेरि गर्नु न।
अब खालखालको भन्नुपर्छ के? कहाँदेखि आयौ तम जन्ती, कहाँसम्मको लियो दाउ, धरती परे भान्जे बुहारी, कहाँदेखि आयो पाउ भन्छन्।
यो पानी दिनु न।
अनि जन्तीले भन्छन्, घरदेखि आयौँ हामी जन्ती, यहीँसम्म लियौँ दाउ, ए धरती पर्यो भान्जे बुहारी, विष्णु विष्णु भन्दै त्यति आयौँ पाउ।
अझै गर्नु न।
होइन,
नाच्दै गर न, गाउँदै हुनुहुन्छ त।
अझै गर्नु न।
एक एकवटा एक एकवटा सबैको जान्दछौँ नि। शिवजीको लिङ्गो नौ ठाउँ बाङ्गो, नौ ठाउँ हाँगो, चरीले लायो नौ ठाउँको, ए चरीले लायो गुँडो नौ ठाउँ। के भन्नु,
दिनु न, म लाउँछु।
बिर्सिहालेछु।
ज्याकेट दिनु न, म लाउँछु।
होइन,
अनि लगाइरहेछौ त, गाउ, ए डान्स गर डान्स।
यहाँ होइन कि यहाँ बाबा।
ए
ऊ को गाइसक्नुभयो कोपाले, जाऊ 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 छिटो।
लान्छौ अर्थ कि छोड्छौ ठाउँ, शिवजीको लिङ्गो नौ ठाउँ बाङ्गो, नौ ठाउँ हाँगो, चरीले लायो गुण नौ ठाउँ। ए लाउँछौ अर्थ छोड्दैनौ ठाउँ।
अझै गर्नु न।
ए ल ल, यहाँ सास।
हैरान लाग्यो कोपालाई आज रिचिमाले। ए भाँडा सुक्यो मेरो चाहिँ।
एक कहाँदेखि के भनी आयो मातालाई, के भनी आयो पितालाई, के भनी आयो देवी देउरालीलाई, के भनी आयो गण्डकीलाई।
फारम पो ल्यायो त।
बस बस भनी आयो
यो दिनु न।
ओ गीत गाइसक्नुभयो कोपाले,
मातालाई, जन्त जाउँ भन्यो पितालाई। देव अक्षतापाती चढायो देवी देउरालीलाई, हर हर भन्दै आयो गण्डकीलाई। कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ कुचा, कति आयो बुढापाका, कति आयो फुचा।
थाक्यो अब।
धेरै बाट्यौँ नाम्ला दाम्ला, थोरै बाट्यौँ कुचा, धेरै आयौँ बुढापाका, थोरै आयौँ फुचा।
किन चाहियो ज्याकेट चाहिँ आमाको? आमालाई जाडो हुँदैन क्या हो?
हुँदैन यो
किन
ठिक छ
यो खुस्काइदियो
किन
के
नाङ्गे बनाइदिउँ हँ?
यो चाहिएको ए ल
नाङ्गै बनाइदिने रे आमालाई त्यसो भन्नुहुन्छ?
ए
त होइन, यो के यो च्यानवाला।
त्यसैले तिमीलाई पेट
छु जाडो भयो नि मलाई। किन अब त्यो के गर्ने? लु खिच्नु भिडियो, म भाँडा धुन्छु।
चण्डी हनुमान कहाँ बस्छन्
डान्सको त डान्सरको ड्रेस त के खतरा हो त।
खै त्यति नै हो।
छिटो नाच न गाउनुहुन्छ अहिले।
दसैँ आउन त पहिले यस्तो मजा भएको थिएन कहिले, हेर न साथी उसैलो।
हो लु त
आपा।
फेरि।
हस् त साथीहरू, आजको नाचगान कार्यक्रम पनि यस्तै भयो। अनि कोपा नातिनीको गीत अनि नाच देखिहाल्नुभयो होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला है त। आज चाहिँ सुतौँ, गुड नाइट।